अब राष्ट्रिय खाद्य बैंक स्थापना भएको हामी पाँचौँ वर्षमा पाँचौँ वार्षिक साधारण सभाबाट अगाडि बढिराख्दाखेरि हामी यसमा संस्था दर्ताको हिसाबले पछि भए पनि काम गर्ने मान्छेहरू अनुभवी, ज्ञानी र धेरै अनुभवका आधारमा, जस्तो कृषि विज्ञहरू, विषयगत व्यक्तित्वहरू अथवा विषयका चाहिँ ज्ञाताहरू, अनि त्यसै गरी चाहिँ तपाईँको यसमा अनुभव सँगाल्नुभएका मान्छेहरू, जस्तो रामपुर विश्वविद्यालयका प्रोफेसर सरहरूको टिम, नार्कबाट रिटायर हुनुभएको नार्कको सरहरूको टिम, त्यसै गरी विभिन्न कृषि विश्वविद्यालयमा रहनुभएको सरहरूको टिम, अनि त्यसै गरी चाहिँ पूर्व प्रशासकहरू, राष्ट्रिय योजना आयोगका चाहिँ अध्यक्षहरू भइसक्नु, उपाध्यक्षहरू भइसक्नुभएका सरहरू, अनि त्यसै गरी चाहिँ तपाईँको राष्ट्रिय विभिन्न वित्तीय संस्थाहरूमा काम गर्नुभएको सरहरू, राष्ट्र बैङ्कमा काम गर्नुभएको सरहरू, यसरी चाहिँ यो नेपालमा चाहिँ एक प्रकारको कृषिमा केही गर्न चाहने व्यक्तित्वहरू, जो कृषिमा केही गरौँ भन्ने हुटहुटी राख्ने व्यक्तित्वहरूको टिम भएको कारणले गर्दाखेरि हामी छोटो समयमै भए पनि अब दर्ता गरेको 5 वर्ष भयो भने अत्यन्त धेरै काम हामीले गरेका छौँ। राष्ट्रिय खाद्य ब्याङ्कले कृषिमा छलाङ मारेको छ। त्यसमध्येमा के के त भन्ने खालका विषयमा, जस्तो हजुरको एउटा कृषिसँग उत्पादनसँग जोड्ने कुरो, दोस्रो बजारलाई व्यवस्थित गर्ने खालको कुरो, तेस्रो कृषिमा रहेका समस्याहरूलाई सम्बोधन गर्नको लागि सरकारलाई चाहिँ सुझाव दिने खालका कुराहरू, अनि विभिन्न पटक पटकौँ पछि कृषि मन्त्रीहरूलाई भेटेर चाहिँ हाम्रा विषयगत विज्ञहरूको र हामीले काम गरेका अनुभवका कुराहरूको बारेमा चाहिँ त्यो पोलिसीलाई नै सपोर्ट पुग्ने गरी चाहिँ नीति निर्माण गर्नको लागि बजेट आउने बेलामा चाहिँ कृषि त्यो मन्त्री अर्थमन्त्रीलाई भेटेर चाहिँ सल्लाह दिने खालको कुराहरू अथवा नीतिगत कुराहरूमा पनि राष्ट्रिय खाद्य बैङ्कको तर्फबाट हामीले धेरै काम गरेका छौँ। त्यसको केही रूपमा चाहिँ आएको छ अथवा त्यो सम्बोधन भएको पनि छ, धेरै कुराहरू आउन बाँकी नै छ। त्यसो गरिरहँदाखेरि पनि यो अब पब्लिक लिमिटेड कम्पनी भएको कारणले गर्दाखेरि राष्ट्रिय खाद्य बैङ्कभित्र यति धेरै चाहिँ काम गर्न सक्ने क्षमतावान व्यक्तित्व, बौद्धिक व्यक्तित्वहरूको टिम छ। उहाँहरूले अत्यन्त राम्रोसँग धेरै काम गर्नुभएको छ, जसले गर्दा स्वदेशभित्र, स्वदेश बाहिर विदेशीहरूसँग हाम्रा सामानहरूलाई चाहिँ बाहिर पठाउने खालको कुराहरूमा, अनि नेपाली वस्तुहरू उत्पादन गरेर चाहिँ पहिलो कुरो चाहिँ उत्पादन नभइकन चाहिँ सकिँदैन भनेर देशलाई कृषिमा आत्मनिर्भर बनाउन तर्फ उन्मुख हुने कामहरूका लागि चाहिँ सबै खालका कुराहरूबाट चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कले काम गरेको छ। त्यही सिलसिलामा हामीले सुरुका बेलादेखि अहिलेसम्म चाहिँ यसलाई विभिन्न ठाउँमा के फल्छ त भनेर रिसर्च एन्ड डेभलपमेन्टको काम पनि गऱ्यौँ। बर्दियाको गुलरियामा चाहिँ हामीले पाइलट प्रोजेक्टका रूपबाट चाहिँ विगतमा त्यहाँ राम्रा कामहरू गरेर त्यो अध्ययन गरिसकेर त्यो भएको उपलब्धिलाई चाहिँ हामीले विविध ठाउँमा पठाउने काम गरिसकेका छौँ, जसले गर्दाखेरि त्यसै गरी झापाको गौरादहमा पनि हामीले चाहिँ पाइलट प्रोजेक्टका रूपमा पहिला काम गरेका थियौँ र त्यो पाइलट प्रोजेक्टका रूपबाट पूर्व र पश्चिमको बिचमा उत्पादनसँग के भिन्नता हुँदो रहेछ, कसरी बढाउन सकिँदो रहेछ भन्ने खालका कुरामा चाहिँ जस्तो डाक्टर मदन भट्ट सर जो नार्कमा लामो समय काम गर्नुभएको सरले चाहिँ उहाँ गाउँको वैज्ञानिक हो, उहाँले चाहिँ गुलरियामा चाहिँ गहुँ उत्पादन गरेर बर्लक नामको गहुँको चाहिँ बिउ बिजन उत्पादन गरेर यति राम्रो चाहिँ त्यो वातावरण बन्यो अथवा त्यसको चाहिँ माग रह्यो। यस्ता खालका कुराहरू धेरैवटा हामीसँग छन्। जस्तो राइस डक फार्मिङका कुराहरू भए, जो चाहिँ हाम्रो प्रोफेसर डाक्टर चन्द्र पोखरेल सरको नेतृत्वमा चाहिँ झापाको गौरादहमा चाहिँ राइस डक फार्मिङ भनेर धान रोपेर त्यो लोकल बासमती धानहरूलाई चाहिँ हाँसबाट गोडाएर अत्यन्त थोरै खालको चाहिँ लागतबाट चाहिँ उत्पादन गर्ने खालका कुराहरूको पनि हामीले अध्ययन र अनुभव गरेका छौँ र त्यो खालको कुराहरूलाई पनि हामीले लागू गर्ने गरी तयारी गरेका छौँ। त्यसै गरी यति धेरै कामहरू चाहिँ जो नेपाल सरकारले गरिराखेका ठाउँमा पनि उहाँहरूलाई सपोर्ट पुग्ने गरी प्राइभेट सेक्टरबाट चाहिँ सबभन्दा ठुलो जो भन्न खोजेको के भने अहिले यो राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना हुनुभन्दा अगाडि अथवा यो जन्मिनुभन्दा अगाडि कसैले उत्पादन मात्रै गर्नुहुन्थ्यो, कसैले वितरण मात्रै गर्नुहुन्थ्यो, बिचको चाहिँ मध्यस्थकर्ताले त्यो नजोडाइदिएसम्म उपभोक्ताले पनि खान नपाउने अनि उत्पादक गर्ने किसानहरूले पनि खेर जाने अवस्था थियो भने राष्ट्रिय खाद्य ब्याङ्कको स्थापना नै अध्ययन र अनुभवबाट र हामीले गरेका, सिकेका र भोगेका कुराहरूबाट चाहिँ यसको स्थापना भएको कारणले गर्दाखेरि चाहिँ हामीले लामो समयसम्म कृषिमा अनुभव गरिएका कुराहरू, अनि त्यसभन्दा पछाडि नेपाल सरकारले चाहिँ दिने अनुदानका कुराहरू, अनि नेपालभित्र चाहिँ कृषिमा रहेका समस्याहरू, अनि त्योबाट यो कृषिमा चाहिँ लगाएका करका कुराहरू, ट्याक्सका कुराहरू, यी लगायतका सबै खालका कुराहरू यति जटिलता थिए, ती खालका कुराहरूलाई चाहिँ हामीले सम्बोधन गर्ने गरी किसानको आलीदेखि उपभोक्ताको थालीसम्म भन्ने नारा राखेर सिधै किसानले उत्पादन गर्नुभएको वस्तुहरू उपभोक्ताको थालीमा सिधै पुग्ने गरी चाहिँ हामीले यसको तयारी गरेका। यसो छ, हामी आफूले खेती गर्दैनौँ, हामी आफूले खेती गर्न सम्भव पनि हुँदैन, किनभने एउटा खाद्य बैङ्कले चाहिँ त्यो देशभरि सबै माटो खन्दै हिँडेर अथवा उत्पादन गर्दै गरेर सम्भव हुँदैन। हामीले गर्छौँ के भने सबैलाई खेती कमाइ गर्नको लागि उत्प्रेरित गर्छौँ, उहाँहरूलाई चाहिँ त्यो गर्ने वातावरण बनाउँछौँ। त्यो वातावरण बनाउनको लागि के भने तपाईँ फलाउनुहोस्, हामी किन्छौँ, तपाईँले फलाएको राम्रो कुरो फलाउनुहोस्, त्यो राम्रो कुरो फलाउनको लागि चाहिँ हाम्रा विषयगत विज्ञहरू पठाउँछौँ। तपाईँहरूलाई ग्यारेन्टीको लागि चाहिँ तपाईँको स्थानीय सरकार, स्थानीय निकाय रहन्छ र स्थानीय निकायको रोहबरमा स्थानीय निकाय र राष्ट्रिय खाद्य बैङ्क र त्यहाँ उत्पादनमा जोडिने कृषि सहकारी समूह, किसान जो जो हुनुहुन्छ उत्पादनसँग जोडिएका ती सबैलाई चाहिँ सँगै लिएर हिँड्ने गरी बजारको ग्यारेन्टी हामीले दिन्छौँ र इकोसिस्टमलाई बचाउँदै, वातावरणको संरक्षण गर्दै, विषादी र रसायनको मात्रा कम भएका खानेकुराहरू बनाउनुपर्छ र लोकल रैथाने वस्तुहरूलाई संरक्षण गरेर जानुपर्छ है भनेर चाहिँ तपाईँको रैथाने वस्तुहरूलाई संरक्षण र त्यसलाई उत्पादनमा वृद्धि गर्ने र त्यसको उत्पादित वस्तुहरू किनिदिने ग्यारेन्टी राष्ट्रिय खाद्य बैङ्कले लिने गरी पहिल्यै एग्रिमेन्ट गरेर चाहिँ हामीले काम गरेको भएर यो मोडालिटीबाट अत्यन्त सफल। मूल्य पहिला निर्धारण गर्छौँ, किसान जसले चाहिँ खेती कमाइ गर्नुहुन्छ अनि स्थानीय सरकार जसले चाहिँ उहाँहरूको नियामक गर्नुहुन्छ, राष्ट्रिय खाद्य बैङ्क जसले चाहिँ सामान किन्छौँ, यी त्रिपक्षीय रूपमा चाहिँ हामीले पहिले एग्रिमेन्ट गर्छौँ र त्यही अनुसारको चाहिँ त्यो मापदण्ड तय गरेर चाहिँ अनि हामीले काम गर्छौँ र अनि पैसा पनि त्यही ढङ्गले दिन्छौँ। हामीसँग उधारो पनि रहँदैन, किनभने हामी राष्ट्रिय खाद्य बैङ्क हो। हामी चाहिँ खानेकुराहरूलाई व्यवस्थापकीय काम गर्नको लागि, व्यवस्थापन गर्नको लागि चाहिँ भएको कारणले गर्दा त्यसरी गरेका छौँ र यो मोडालिटी अत्यन्त सफल भएको छ। त्यसो छ अब किनभने हामीले पनि बजारमा प्रतिस्पर्धा गर्नुपर्ने भएको भएर अब अरूको भन्दा अत्यन्त धेरै त दिन सक्दैनौँ, तर हामी के गर्न सक्छौँ भने उहाँको लागतभन्दा बढी फाइदा चाहिँ किसानलाई हुने गरी नै दिन्छौँ र अनि त्यो खालको कुराहरूलाई चाहिँ हामीले स्वदेश वा विदेशमा व्यवस्थित गर्ने काम गर्छौँ। हामी आफू पनि खुवाउन खान्छौँ, अरूलाई पनि खुवाउँछौँ। हामीले उत्पादन गर्ने खालका कुराहरू चाहिँ स्थानीय सरकारको रोहबरमा गरिने भएको हुनाले त्यसको शुद्धताको बारेमा र त्यो विषादी र रसायनका मात्रा कम भएका बनाउँदै जाने र अनि ती अघि भनिएका जस्ता चाहिँ मापदण्ड पुरा गरेर गरिएको कारणले गर्दाखेरि केही मूल्यमा अरूको भन्दा महँगो भए पनि त्यसलाई हाम्रो बजारमा पुर्याउन हामीले सकिरहेको छैनौँ। माग एकदम धेरै भइरहेको छ र त्यसलाई चाहिँ हामीले उत्पादनसँग जोडेका छौँ। अब त्यसरी गर्दाखेरि अहिले हामीले कति छ त भनेर भन्दाखेरि ठ्याक्कै हामीले चाहिँ 32वटा जिल्लाहरूमा हामी पुगेका छौँ। 32वटा जिल्लाका भएका गाउँपालिकाहरू, नगरपालिकाहरूसँग मिलेर चाहिँ सबैसँग होइन, धेरैवटासँग मिलेर अहिले हामीले काम गरेका छौँ। लगभग 200वटाभन्दा बढी छन् हामीसँग त्यसरी भएका स्थानीय सरकारका निकायहरू। 2 लाखभन्दा बढी किसानहरू आबद्ध हुनुभएको छ। उहाँ किसानहरूले उत्पादन गरिएका वस्तुहरूलाई ब्रान्डिङ गर्ने र बजारीकरण गर्ने काम हामीले गर्छौँ। पहिला लुज ब्रान्डबाट चाहिँ हामीले आफैले खाइरहेको थियौँ र हाम्रो टिमले खाइरहेको थियौँ भने अब यसलाई ब्रान्डिङ गरेर स्वदेश वा विदेशमा पनि यसलाई चाहिँ व्यापक रूपमा जाने गरी चाहिँ हामीले तयारी गरेका छौँ र त्यो काममा अहिले लागिरहेका छौँ। त्यसो छ, हामीले चाहिँ के गरेका छौँ भने धेरै जस्तो जहाँ उत्पादन हुन्छ त्यो ठाउँलाई पनि हामीले दिनैपर्छ होइन, भएको सबै ल्याउने होइन। काठमाडौँमा चाहिँ हाम्रो सिआर सदस्यहरू चाहिँ जो राष्ट्रिय खाद्य बैङ्कसँग आबद्ध रहनुभएका सिआर सदस्यहरूले हामीले लगानी गरेको ठाउँबाट हामीले किन नखाने, हामीलाई खानेकुरोहरू स्वास्थ्यवर्धक खानेकुराहरू दिनुहोस् न भनेर भन्नुहुन्छ, त्यसको लागि चाहिँ यहाँ ल्याएका छौँ। अरू चाहिँ हामीले त्यही ठाउँहरूमा नि त्यहीँको बिक्री वितरण गरेका छौँ। ती हामीले जुन जुन ठाउँमा फलाएका छौँ तिनै तिनै ठाउँमा हाम्रा बिक्री केन्द्रहरू पनि छन्। यहाँ चाहिँ काठमाडौँको लोकन्थलीमा हामीले चाहिँ मार्फत चाहिँ त्यहाँ बिक्री वितरण गरेका छौँ आरकेबी मार्ट बनाएर। एउटा मात्रै छ, त्यो चाहिँ भक्तपुरको लोकन्थलीमा चाहिँ रहेको आरकेबी मार्ट भनेर गरेका छौँ। हामी होम डेलिभरी दिनुपर्ने र हाम्रा निश्चित ग्यारेन्टी भएको भएर चाहिँ अहिले तपाईँको झन्डै यहाँ हामीसँग 1500 जति लगानीकर्ताहरू हुनुहुन्छ, राष्ट्रिय खाद्य ब्याङ्कका प्रमोटर सेयर सदस्यहरू हुनुहुन्छ। त्यसमा 800 भन्दा बढी परिवारले चाहिँ हाम्रो खानेकुराहरू खानको लागि माग्नुहुन्छ। हामी उहाँहरूको घर घरमा पुर्याइदिन्छौँ र उहाँहरूकै पैसा लगानी गरेर उहाँहरूले फलाएको स्वास्थ्यवर्धक खानेकुराहरू उहाँहरूलाई खुवाएर हामी सन्तुष्ट बनाएर राखेका छौँ। 1 अर्ब चुक्ता पुँजीमध्ये हामीले 1 अर्ब पैसा जम्मा गर्नु पर्यो र त्यो जम्मा गरेको पैसालाई चाहिँ राष्ट्रिय खाद्य ब्याङ्कका चाहिँ उत्पादनदेखि बजारसम्मका काममा लगानी गर्नु पर्यो। अनि त्यसले गर्दाखेरि चाहिँ त्यो लगानी गरेर प्रतिफल चाहिँ उहाँहरूलाई जो लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरूलाई दिनु पर्यो। त्यसको लागि चाहिँ अनि त्यहाँबाट नेपाल सरकारसँगको अनुमति र स्वीकृति के छ भने 70% प्रमोटर सेयर सदस्यहरूले लगानी गर्नुपर्ने, 30% चाहिँ आइपिओको लागि पब्लिकहरूलाई पठाउनु पर्ने, जो 30 लाख किताको रूपबाट 100 रुपियाँका एक किताका दरले जाने गरी नै जाने भन्ने ढङ्गले चाहिँ तयारी भएको छ र त्यो खालको कुरा हामीले तय गरेका छौँ। जस्तो अस्ति पाँचौँ वार्षिक साधारण सभाबाट नीतिगत निर्णय गरेर चाहिँ हामीले आइपिओमा जाने निर्णय गरेर पठाइसकेका छौँ। त्यसै गरी ग्लोबल क्यापिटललाई चाहिँ हामीले त्यसको आधिकारिक काम गर्नको लागि भनेर प्रतिनिधि छानेका छौँ र उहाँहरूले चाहिँ त्यो काम गरिराख्नु भएको छ। अब हाम्रो 70 करोड रुपियाँ पैसा पुग्नेमा केही पैसाहरू मात्रै एकदम थोरै रकम बाँकी छ, त्यो पैसा जम्मा भइसक्ने अहिले त प्रतिबद्धता आएको छ। त्यो पैसा जम्मा हुने बित्तिकै हामी चाहिँ सेभेन मलर दर्ता गरेर चाहिँ आइपिओमा जाने तयारी गरेका छौँ र निकट भविष्यमा हामी यसलाई आइपिओमा ल्याउँछौँ भन्ने खाले कुरामा हामी एकदम यसो जस्तो यो भविष्यवाणी गर्नु धेरै आफैमा राम्रो त होइन, कतिपय कुरा हाम्रा मात्रै विषय पनि छैनन्। अब तपाईँ हामीले धेरै कुराहरू देखेका छौँ, भएका छौँ। अब पहिला पनि पाइपलाइनमा भएका पनि कतिपय अब ती आइपिओको पाइपलाइनमा भएका पनि अब बसिरहेका छन्। त्यसले तथापि के हो भने हाम्रा ठाउँबाट गर्न सकिने कामहरू, हामीले गर्न सक्ने कामहरू अत्यन्त चाँडै र एकदमै छोटो समयभित्र त्यो काम सकाउँछौँ। अब बाँकी चाहिँ अब नियामककारी निकायहरूलाई चाहिँ के कस्तो भइरहेछ भनेर घचघच्याउने काम लगायत उहाँहरूलाई चाहिँ आफ्नो ठाउँबाट अनुरोध गर्ने काम, चाँडो गरौँ भन्ने खाले कुरामा, यो कृषिसँग सम्बन्धित भन्ने खाले कुरामा उहाँहरूलाई बुझाएर जानकारी दिएर त्यसरी गर्ने काम पनि गर्छौँ। नेप्सेका पूर्व अध्यक्षहरू लगायतको टिमहरू, गभर्नर सरहरू या धेरै खालको चाहिँ साथीहरू हाम्रो साथमा भएको कारणले गर्दा नि यी कामहरू गर्नको लागि हामीलाई सहजता छ भन्ने हामीले बुझेका छौँ। यो चाहिँ कस्तो भने बेलबारी मोरङमा एउटा साथीहरूले सञ्चालन गरिराख्नु भएको दाना उद्योग थियो। त्यो दाना उद्योगसँग सहकार्य गरेर जाने गरी हामीले तयारी गरेका हौँ र अहिले चाहिँ त्यसको आर्थिक व्यवस्थापनका कुराहरूदेखि लिएर सबै सुरुवात गरेर घटस्थापनाको दिन, दसैँको घटस्थापनाको दिनदेखि चाहिँ हामीले त्यो उद्योग सञ्चालनमा ल्याएका छौँ। अहिले चाहिँ त्यो यति गुणस्तर खानेकुराहरू पशु पन्छीहरूलाई खानेकुरा छ, जस्तो पहिला हामीले आहारको कुरा गरेका थिएनौँ, खानाको मात्रै गरेका थियौँ भने अहिले दानाको सहित चाहिँ काम गरेर जाँदाखेरि दुईटै कुराले, एउटा चाहिँ हाम्रो राष्ट्रिय खाद्य बैङ्कले सञ्चालनमा ल्याएको उर्वरा नामक दाना छ, त्यो चाहिँ त्यो उर्वरा दाना चाहिँ कस्तो रह्यो भने पशुहरूलाई चाहिँ अहिले हामीले पशुकोबाट सुरुवात गरेका छौँ। गाई भैँसीहरूले त्यो खाइसकेपछि चाहिँ तिनीहरू मोटाउने भए, चिल्लो देखिने भए, राम्रो दुध, त्यसले चाहिँ दुध धेरै दिने भयो। त्यो दुध दिँदाखेरि पनि दुधको क्वालिटीले गर्दाखेरि घिउ बढी लाग्ने भयो, बाक्लो खालको भन्छ नि। अनि त्यसले गर्दाखेरि यी सबै खालको कुराले गर्दा किसानहरू एकदम ह्याप्पी हुनुहुन्छ। लु हामीलाई त्यो दिनु पर्यो, चाँडो दिनु पर्यो भन्नुहुन्छ। अब त्यहाँ कतिपय कुराहरू के हो भने मेसिनको क्षमता निश्चित हुन्छ, लिमिट मात्रै त्यसले उत्पादन गर्छ, माग एकदम बढी भयो भने त्यो त बढी हुन सक्दैन। अब त्यसले गर्दाखेरि चाहिँ त्यसलाई विस्तार गर्दै लिएर जाने खालको कुरा र त्यो बाहेक अन्यत्र पनि हामीले चाहिँ यसरी चाहिँ यो कामलाई व्यवस्थित गरेर जानुपर्छ भन्ने खालको कुरा लिएर चाहिँ एउटा टिमले अध्ययन गरिरहेछौँ। त्यो टिमको प्रतिवेदन आएपछि हामीले यसलाई चाहिँ तीव्र रूपमा दुई वा अहिले कोशी प्रदेशमा मात्रै गरेका छौँ। कोशी प्रदेशलाई पहिलो चरणमा पुग्ने गरी चाहिँ त्यो काम भइसकेपछि अनि मध्य प्रदेश, बागमती प्रदेश लगायतका अरू प्रदेशहरूमा हामी थप्दै जाने गरी चाहिँ हाम्रो तयारी गरेका छौँ। त्यो चाहिँ हाम्रो प्लानिङमा छ। मोटामोटी अहिले हाम्रो त्यो दाना उद्योगमा चाहिँ जम्मा जम्मी गरिकन सबै र मेटेरियल्स, मेसिन, घर जग्गा सबै गर्दा 50 करोडको हाराहारीमा होला। पशु पन्छीहरूको सबै हो, तर पहिला हामी पशुलाई पुर्याएर अनि पन्छीहरूको बनाउँछौँ। पन्छी एकैचोटि त्यो बनाउँदाखेरि अर्को कि हामीले अर्को ठाउँमा गर्ने कि अर्को हाम्रो मेसिन थपेर चाहिँ गर्ने गरी त्यो तयारी गर्दैछौँ। अब त्यो चाहिँ यो विस्तृत अध्ययन भइसकेपछि चाहिँ त्यो भन्छ नि डिपिआर बनाउँदै हुनुहुन्छ सरहरू, त्यो आइसकेपछि अनि हामी गर्छौँ भन्ने लागिरहेछ। यो चाहिँ जस्तो कस्तो हुँदो रहेछ भने हजुरको हाम्रो विषयगत विज्ञहरूको टिममा अघि नै मैले भने प्रोफेसर डाक्टर चन्द्र पोखरेल सरले चाहिँ जापानमा गएर अध्ययन गरेर चाहिँ त्यसको विषयमा जानकारी लिएर आउनुभएको सर हुनुहुन्छ। अनि उहाँले चाहिँ के भन्नुभयो भने बजारको प्रतिस्पर्धामा जानको लागि चाहिँ मूल्य कम गर्नुपर्छ, मूल्यमा प्रतिस्पर्धा गर्न सकिएन भने व्यापारमा घाटा हुन्छ। अनि त्यसले मूल्य कम गराउन के के उपाय हुन सक्छन् त भन्दाखेरि अब यो बजारमा त अब कोही चाहिँ मिसावट गरेर क्वालिटी कम गरेर त्यसरी पनि मूल्य घटाउने खालको कुरा हुँदो रहेछन्। हामीले चाहिँ के गर्यौँ भने हामी आफू पनि उत्पादनसँग जोडिने भएको कारणले गर्दा उत्पादनमा मूल्य घट्ने बित्तिकै हामीले बजारमा पनि सस्तोमा दिन सक्छौँ है भन्ने खोज्दाखेरि उहाँले नै के बताउनु भयो भने त्यो चाहिँ हामीले रैथाने बालीको संरक्षण गर्ने रूपमा काला नमक बासमती धानको चाहिँ खेती गर्दाखेरि काला नमक बासमती धानलाई चाहिँ त्यो फुल खेल्नुभन्दा अघिल्लो अवस्थासम्म हाँसका चल्लाहरू लगेर चाहिँ धान रोपेको 20-22 दिन पछाडि त्यहाँ राखिदिएपछि त्यो हाँसको चल्लाहरूले त्यो धानलाई गोड्ने, त्यहाँ किरा फट्याङ्ग्रा खाइदिने, माटो चलाउने, अनि त्यसको चाहिँ मलमूत्रहरू त्यहीँ बिस्ट्याउने, यी सबै खालका कुराले गर्दाखेरि के हुँदो रहेछ भने अरू धानभन्दा त्यो धान चाहिँ राम्रोसँग बढी फले पनि अनि लागत पनि कम पर्यो। जब त्यो तपाईँको चाहिँ धानले फुल खेल्ने बेला हुन्छ, हाँस झिकेर बेचिदिउँ, बेचेपछि डबल फाइदा भयो। त्यही एउटा चाहिँ एक बिघा मानौँ एक कट्ठाभित्र पनि डबल खेती हुनुभयो क्या। त्यसले गर्दाखेरि एउटा हाँस बेचेको पैसा आउने भयो, अर्को चाहिँ तपाईँको धान खेती पनि हुने भयो। अनि बाली चक्र अनुसार धान काटेर झिकिसकेपछि त्यहाँ तपाईँ त्योभन्दा अर्को बाली लगाउनलाई गहुँ लगाउनुहोस् वा तोरी लगाउनुहोस् वा जे लगाउनुहुन्छ त्यो लगाउँदाखेरि मल कुनै पनि राख्नु परेन, प्राङ्गारिक मलको रूपबाट चाहिँ त्यही हाँसको मलले चाहिँ त्यसलाई काम गर्ने भयो, जसले गर्दाखेरि पछिल्लो बालीलाई पनि चाहिँ सपोर्ट गर्दै जाने हुँदो रहेछ। यसरी चाहिँ त्यो काम गर्दा।